समायोजन गर्नुपर्छ। उहाँहरूले पहिला $40 किनेको प्रति एमबिपिएस चाहिँ ब्यान्डविथ अहिले चाहिँ 10मा झरेको छ, $10 सम्ममा झरेको छ। नन प्रोटेक्टेड, प्रोटेक्टेडको $17-18 पनि परेको छ। त्यसो हुँदाखेरि घटेको मूल्यलाई समायोजन हुनुपर्छ। बजारको पनि नैतिकता हुन्छ, बजारको पनि फेयर बिजनेसको सिद्धान्त हुन्छ, त्यसलाई उल्लङ्घन नगरौँ। 13% सरकारले लगाएको पूर्वाधार विस्तारकै निम्ति, यही क्षेत्रको पूर्वाधार विस्तारको निम्ति संसारमा जहाँ पनि कर बिना ट्याक्स बिना त सरकार चल्या हुँदैन। हामीले आत्मनिर्भरताको बाटो लिने भनेका छौँ। त्यसो भएपछि हामीले यी पूर्वाधारहरूको विकास गर्नुपर्छ। तर अहिले घटेको मूल्यसित समायोजन गर्दाखेरि उपभोक्तालाई कुनै मार पर्दैन। र हिजो मात्रै सेवा प्रदायकहरू र सञ्चार मन्त्रालय अनि अर्थ मन्त्रालय समेत बसेर एउटा सहमति गरिएको छ कि अन्तर्राष्ट्रिय रूपमा घटेको मूल्यको आधारमा समायोजन गरेर उपभोक्ताहरूलाई यो 13%को भार नपर्ने गरी अहिले जुन 13% बढ्यो भनेर भनिएको छ, यो साँचो कुरा हो। र यो 13% ट्याक्स सरकारको खातामा जाने ट्याक्स जनताले तिर्दा पनि अहिले उहाँहरूलाई 13% भार चाहिँ नथपिने गरी अन्तर्राष्ट्रिय बजारमा घटेको मूल्यलाई समायोजन गरेर मिलाएर जाने गरी सैद्धान्तिक सहमति भएको छ। यसको व्यवहारिक प्रयोगको निम्ति कसरी कसरी गर्न सकिन्छ भनेर, कुन कुन प्याकेजमा कसरी गर्न सकिन्छ भनेर त्यो मिलाउनको निम्ति हामीले एउटा समिति बनाएका छौँ र 7 दिनभित्र त्यसले प्रतिवेदन पेश गर्छ। त्यो प्रतिवेदनमा अहिले सैद्धान्तिक सहमति गर्न सहमत हुनुभएका सबै सेवा प्रदायकहरू पनि मा यसको प्रतिबद्धता छ। उहाँहरू र मन्त्रालय मिलेर उपभोक्तालाई भार नपर्ने गरी हामी यो केसको समाधान एक हप्ताभित्र गरिसक्छौँ। त्यसैले धैर्यतापूर्वक यहाँहरू रहन, अब कति घट्छ म भन्दिनँ, स्थिर चाहिँ रहन्छ, स्थिरताभन्दा बढी हुँदैन।
Thank you so much मन्त्री, thank you so much, thank you so much मन्त्री। समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद ऋषिजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सूचना सञ्चार मन्त्री र सरकारका प्रवक्ता गोकुल बास्कोटा। म केही।